नेपालमा थप 147 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 18,241 पुग्यो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना संक्रमण। अहिले प्रदेश 2, 5 र सुदूरपश्चिममा संक्रमितको संख्या धेरै। संक्रमितहरूमध्ये 12,840 जना भाइरस मुक्त। विगत 24 घण्टामा 156 जना निको भएर घर फर्किए। अहिले संक्रमण पुष्टि भएका 5,358 जना आइसोलेसनमा। विगत 24 घण्टामा PCR विधिबाट 3,481 वटा परीक्षण। हालसम्म PCR परीक्षणको संख्या 3,31,095। देशभरिका क्वारेन्टिनमा 20,098 जना, 43 जनाको मृत्यु। कोरोना नियन्त्रण र बाढी पहिरोको विषयमा कंग्रेसद्वारा सरकारको ध्यानाकर्षण, विशेष रणनीति बनाउन सभापति देउवाको सुझाव। अहिलेको अवस्थामा सबै नेपालीको कोरोना परीक्षण गर्न सम्भव नभएको स्वास्थ्य मन्त्रालयको भनाई। अब कोरोना परीक्षण दैनिक 15,000 भन्दा माथि हुने जानकारी। 7वटा मेसिन प्रत्येक प्रदेशमा एक एकवटा पठाइने मन्त्रालयद्वारा जानकारी। तत्काल धनगढी, सुर्खेत, नेपालगञ्ज, पोखरा, धुलीखेल, वीरगञ्ज र विराटनगरलाई वितरण गरिने। लकडाउन हटाइएसँगै राजधानी लगायत देशैभर चहल पहल। संक्रमणको जोखिम कम नभएकाले सावधानी अपनाउन विज्ञहरूको आग्रह। पर्सामा उपचारका क्रममा मृत्यु भएका एक पुरुषमा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेमा वीरगञ्ज माईस्थानका 70 वर्षीय पुरुष। पर्सामा 2 चिकित्सक सहित थप 17 जनामा देखियो संक्रमण। संक्रमित मध्ये 13 जना पुरुष र 4 जना महिला। सप्तरीको राजविराज नगर क्षेत्रमा आजदेखि अनिश्चितकालका लागि निषेधाज्ञा जारी। अत्यावश्यक काम बाहेकका सम्पूर्ण आवजावत रोक्ने निर्णय। दैलेखको ठाटीकाँध गाउँपालिकामा 16 जना कोरोना पोजिटिभ भेटिएपछि जिल्ला प्रशासन कार्यालयद्वारा निषेधाज्ञा जारी। आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारवाही गरिने। बाजुरा जिल्लामा विगत 6 वर्षदेखि काम गर्दै आएको INF बाजुराद्वारा आइसोलेसन शैय्या सहयोग। आइसोलेसन सञ्चालनका लागि 20वटा शैय्या उपलब्ध। झापाको कमलधाप सिमसार क्षेत्रमा डुबेर 3 बालक मृत्यु। सिमसार निर्माणका लागि बनाइएको खाल्डोमा खसेको आफन्तको भनाई। मृत्यु हुनेमा भद्रपुर नगरपालिका 2 बस्ने 10 वर्षीय अंशु तामाङ, झापा गरामनीका 14 वर्षका करण थानी र उनका भाइ 12 वर्षका अर्जुन थानी। देशभर केही दिनदेखि सक्रिय मनसुन कमजोर बन्दै लगातार वर्षा नभए पनि केही स्थानमा भारी वर्षाको सम्भावना। अझै पनि मनसुनी वायु नेपाल भित्रने क्रम जारी। न्यून चापीय रेखा नेपालको पूर्वी भेग नजिक रहेकाले राति मनसुन केही सक्रिय हुने विभागको भनाई। वर्षा केही कम भए पनि बाढी पहिरोको जोखिम भने उस्तै रहेको मौसमविदको भनाई। शुक्रबार र शनिबार पनि देशभर सामान्य बदली रहे केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। पहिरोले लमजुङको मर्स्याङदी गाउँपालिका 3 पल्लो टारीका 30 घर पुरिए। पहिरोमा परी 8 जना घाइते। पृथ्वी राजमार्ग आज पनि सञ्चालनमा आउने सम्भावना न्यून। बाढीले भत्काएको मौवा खोलाको पुल मर्मत जारी। सोमबार धादिङ र चितवनको सिमानामा पर्ने मौवा खोलाको पुल बाढीले बगाएपछि यातायात अवरुद्ध। सरकारी निकायबाट पर्याप्त सहयोग नभएको सडक विभागको गुनासो। मध्य पहाडी लोकमार्गको बागलुङ नगरपालिका वडा नम्बर 3 बोक्सेमा पहिरो। सडक अवरुद्ध हुँदा दर्जनौं सवारी साधन र सयौं यात्रु अलपत्र। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दामा पहिरोमा परी हराएका 11 जना अझै बेपत्ता। घाइते भएका मृतकका परिवार र विस्थापितका लागि सहयोग जुट्ने क्रम जारी। प्रशासनको असहमति बीच रातो मच्छिन्द्रनाथको रथारोहण साउन 10 गते नै हुने। यसअघि गुठी संस्थानले नै तय गरेको मितिमा रथारोहण गर्ने सर्वपक्षीय निर्णय। देशभरिका धार्मिक स्थलको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरकारलाई निर्देशन। अतिक्रमण भएको पाइएमा योजना अनुसार सम्बन्धित निकायको जिम्मा लगाउन आदेश।
सशस्त्र प्रहरी बलका तत्कालीन डीआईजी रञ्जन कोइराला जेल मुक्त। सर्वोच्च अदालतले जन्मकैदको सजाय घटाएर 8.5 वर्षमा झारिदिएपछि उनी कारागारबाट मुक्त। पूर्व प्रहरी नायब महानिरीक्षक रञ्जन कोइरालालाई जेलमुक्त गर्ने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनका लागि रिट दायर गर्ने महान्यायाधिवक्ताको भनाई। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आज राम जन्मस्थल बारेमा छलफल। प्रधानमन्त्रीले दिएका अभिव्यक्तिको सत्य तथ्य पत्ता लगाउनु पर्ने सांसदहरूको भनाई। योगमाया विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि न्यूनतम योग्यता र अनुभवको अवधि तोक्न विज्ञको सुझाव। स्नातकोत्तर पूरा गरी कम्तीमा 15 वर्ष प्राज्ञिक क्षेत्रमा काम गरेको अनुभव हुनुपर्ने। हुलाकी राजमार्ग अन्तर्गत कपिलवस्तु सदरमुकाम तौलीहवा क्षेत्रमा सडकको दायाँ बायाँ 15-15 मिटर पर्ने घर टहरा भत्काउन सुरु। समय सीमाभित्र नभत्काइएका घर टहरा डोजर प्रयोग गरी भत्काउन थालियो। सडक विस्तारका क्रममा जमिन बाँकी नहुने घर धनीलाई कपिलवस्तु नगरपालिकाले 5-5 धुर जमिन उपलब्ध गराउने। 273 घर टहरा भत्काउनु पर्ने अवस्थामा। सिभिल मल व्यवस्थापनले लकडाउन अवधिको भाडा दरमा छुट दिने निर्णय। 4 महिनाको मासिक भाडा दरमा 50% छुट दिने व्यवस्थापनको भनाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोल शाखामा उजुरीको चाङ। गत वर्ष 434 वटा उजुरी परे। अख्तियारमा दर्ता भएका उजुरीमध्ये स्थानीय तहका 36%, शिक्षा क्षेत्रको 25% र भूमि व्यवस्थाका 10%। गत वर्ष 26वटा घुसका घटनामा संलग्नलाई रङ्गेहात पक्राउ। काभ्रेको धुलीखेलमा सेनाले गर्यो विपद प्रतिकार्य पूर्व अभ्यास। नमुना अभ्यासले विपदका बेला शीघ्र उद्धारका लागि ठूलो टेवा दिने जिल्ला विपद व्यवस्थापन समितिको भनाई। पर्वत फलेवास नगरपालिका 11 पाङराङको धान खेतीमा वडा कार्यालयले डोजर लगाएर सडक विस्तार गरेको किसानको गुनासो, क्षतिपूर्ति दिनुपर्ने उनीहरूको भनाई। विकासको नाममा डोजरले सडक खन्दा बागलुङमा एक अपाङ्ग वृद्ध दम्पति बिचल्लीमा। जथाभावी सडक र नाली निर्माण गर्दा बागलुङ नगरपालिका 3 रातमाटा भला टाकुरामा कृष्ण सार्कीको परिवार घर छोड्न बाध्य। नेपालगञ्जको भेरी अस्पतालका कम्प्युटर अपरेटर घुससहित पक्राउ। कम्प्युटर अपरेटर अरुण राज खनाल 16,13,975 रुपैयाँ सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा। आजबाट देशभर छोटो दूरीमा सार्वजनिक यातायात सञ्चालन। एक जिल्लाबाट अर्को जिल्ला भने जान नपाइने। उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा आवजावत गर्न रोक नलगाइने। उपत्यका प्रवेश गर्न पास चाहिने नियम भने कायमै। लामो दूरीका सवारी साधन तत्काल नखुल्ने भएकाले पास अनिवार्य। भदौ 1 गतेपछि मात्रै लामो दूरीका सवारी साधन सञ्चालन गर्न पाउने। उदयपुरको बेलका नगरपालिकाकी उपप्रमुख राजकुमारी चौधरीको सरकारप्रति तीव्र असन्तुष्टि, पदबाट राजीनामा दिने घोषणा। पद पार्टीलाई हस्तान्तरण गर्ने बारे फेसबुक मार्फत गराइन् जानकारी। औपचारिक रूपमा राजीनामा नदिएको उनको भनाई। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान। छापावाल सुनको भाउ एकै दिन प्रति तोला 500 रुपैयाँले बढेर 94,500मा कारोबार। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयमा अज्ञात समूहद्वारा आगजनी। आगजनीबाट कम्प्युटर, सोफा, कार्पेट, कुर्सी, टेबुल र कागजपत्र जलेर नष्ट। पाल्पामा यस वर्ष साउन पहिलो हप्ताभित्र 88% बढी क्षेत्रमा रोपाई सकियो। समयमै पर्याप्त पानी परेको र बढ्दो प्रविधिको प्रयोग तथा युवाहरू गाउँ फर्किएकाले रोपाई छिटो भएको किसानको भनाई। कञ्चनपुर र कैलालीमा रहेका राणा थारू समुदायका महिलाहरूले आज महत्त्वपूर्ण तीज पर्व मनाउँदै दाजुभाइले दिदीबहिनीहरूका लागि पिङ राख्ने प्रचलन। महोत्तरीको गौशाला नगरपालिकामा किर्ते कागज मार्फत 9,70,000 रुपैयाँ भुक्तानी गरेको खुलासा। किर्ते कागजातका साथै कार्यालयमा चेक फेला परेको विषयमा अनुसन्धान जारी। बागलुङ नगरपालिका कार्यालय बजारमा सरेपछि सुविधा सम्पन्न भवन सुनसान। सम्बन्धित निकायले चासो नदिँदा लागु पदार्थ दुर्व्यसनीको अखडा बन्दै। बागलुङमा सवारी दुर्घटनामा कमी आएको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख।
आर्थिक वर्ष 2075-76 मा 25वटा सवारी दुर्घटना भएकोमा गत वर्ष 17वटा मात्रै भए। गत आर्थिक वर्षमा दुर्घटनामा 24 जनाको मृत्यु भएको छ भने 48 जना घाइते, 2870 जना सचेतनामूलक कार्यक्रममा सहभागी। लकडाउन लगायतका कारण राजस्व सङ्कलनमा भने कमी। गत आर्थिक वर्षमा 8,800 सवारी कारबाहीबाट 52,15,000 राजस्व सङ्कलन। रामेछाप प्रहरीमा गत आर्थिक वर्षमा उजुरी घटे। आर्थिक वर्ष 2075-76 मा 209वटा मुद्दा परेकोमा 2076-77 मा 199वटा मात्र मुद्दा दर्ता। वृद्ध भत्ता लिनका लागि डोटीका ज्येष्ठ नागरिक कष्ट बेहोर्न बाध्य। ब्याङ्क मार्फत भुक्तानी गर्न थालिएपछि ज्येष्ठ नागरिकलाई समस्या। काभ्रेको सदरमुकाम तथा पर्यटकीय स्थल धुलीखेलमा मुख्य स्थानमा सीसी क्यामेरा जडान। सीसी क्यामेराको आवश्यक व्यवस्थापन नगरपालिका र निगरानी प्रहरीले गर्ने समझदारी। सुदूरपश्चिमको कञ्चनपुर लगायतका 3 जिल्लामा प्राविधिक तथा व्यावसायिक सिप प्रवर्धन परियोजना लागू। युवालाई बजारको आवश्यकता अनुसार ज्ञान तथा सिप दिने उद्देश्य। 5 नम्बर प्रदेश सरकारले गरायो सामुदायिक स्वास्थ्य इकाइ शीतगङ्गा अर्घाखाँचीलाई एम्बुलेन्स उपलब्ध। स्वास्थ्य इकाइ शीतगङ्गालाई 50 शैय्याकोमा स्तर उन्नति गर्ने तयारी।